भएको छ। बिहान 6 बजीको दृश्य हो यो चाहिँ।
होइन, उयो आउँछ त फायर।
यस्तो भइसकेको छ। अब हामीले यहाँनिर केही डकुमेन्ट्सहरू निकाल्नु पनि पाएनौँ हो।
फायर छिटो आउँछ त, फायर आएको बेलामा अन्त।
हे भगवान, अम्बो, ओ my God, अम्बो, कत्रो ठुलो आगो लागेछ नि त हौ। बडा के भएर हो? सर्ट सर्किट भएर हो।
लाइन गडबड प्राइभेटले के गरौँ नभए
घर डल्लै सकिएछ है भगवान। हेर्नुहोस्, छेउमा जानु डर छ। अब यो त केही उपाय छैन।
त यो पनि आउँथ्यो
डकुमेन्ट्स पनि सबै जल्यो।
भगवान् डगमा निकाल्छ जान्छ भित्र मान्छे मर्नु छ मान्छे
कुन चाहिँ रुमदेखि भएको बडा यस्तो चाहिँ?
लाइन यहाँबाट
बाहिरबाटै भएको।
यहीँ बाहिरबाटै ठ्याङ ठ्याङ गर्दा म गाई दुहुँदै थिएँ, एकैचोटि गएछ ज्वाइँले लाएको घरमा भन्छ। म एकैचोटि दुधको बाल्टी फ्याँकिरहेको थिएँ, आयो नि आउँछ के गर्नु।
यो च्यादर बल्यो भने त डल्लो पो पर्छ त, लाइन काट्नु लाउनु पर्छ नि।
अब कसरी लाइन काट्नु यस्तोमा चाहिँ? लाइन मेनलाई फोन गर्नुपर्छ। गर्नु त कल। सबै आगो लागिसकेको छ गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो बडाको घरमा हो। यस्तो भएको छ। बिहान 6 बजीको दृश्य हो यो चाहिँ।
होइन, उयो आउँछ त फायर।
यस्तो भइसकेको छ। अब हामीले यहाँनिर केही डकुमेन्ट्सहरू निकाल्नु पनि पाएनौँ हो।
फायर छिटो आउँछ त, फायर आएको बेलामा अन्त।
खोंग्सी निवासी बडाको घरमा चाहिँ यस्तो भएको छ। बिहान बिहानै 6 बजी हामीले केही गर्नु पनि सकेनौँ, डकुमेन्ट्सहरू केही निकाल्नु पनि सकेनौँ। यस्तो पारेर आगो लागेछ, मान्छेको रमिता भइरहेछ यहाँ, केही निकाल्नु बचाउन सकेनौँ। यस्तो दुःखको घटना बिहान बिहानै भएको छ यहाँनिर। अब सरकारले केही कुछ गर्नुहुन्छ होला, नभए त उपाय छैन बिचराहरूको।